हामी यस्तो जनप्रतिनिधि होइन कि कसैसँग लिनु पनि छैन, दिनु पनि छैन, होइन? हामी कसैलाई तर्साउन आएका पनि होइन, फगाउन आएका पनि। त्यही भएर गाह्रो साह्रो परेको ठाउँमा सहजीकरण गर्दै, काम नगर्ने तर पटक पटक म्याद थप्ने त्यस्ताहरूलाई कारवाही गर्दै नेपालमा पनि केही हुन्छ है भन्न सक्ने एउटा दर्बिलो एउटा विश्वासको वातावरण चाहिँ हामी सबै स्टेक होल्डर्स मिलेर बनाउन सक्नुपर्छ। 3000 3200 3500को उचाइमा फलेको त्यो होइन तपाईँको पेस्टिसाइड फ्री त्यो यत्रो हाई अल्टिट्युडमा फलेको अर्ग्यानिक स्याउ मुस्ताङ बाहेक अरू ठाउँमा हुन सक्दैन। त्यसको महत्त्वलाई हामीले ब्रान्डिङ गर्न सक्नुपर्छ। यो आउने दिनमा हाम्रो लागि हाम्रो नेपाली समाज चाहिँ एउटा वृद्धाश्रममा परिणत हुने एउटा आँकडाले देखाइरहेको छ।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ सवालमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता एवं मुस्ताङका प्रतिनिधि सभा सदस्य योगेश गौचन थकाली। सांसदलाई सवालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ संसददेखि नै गरौँ। धेरै अपेक्षा गरेको युवा सांसद हुनुहुन्छ नेपाली कङ्ग्रेसको। संसद प्रवेश गरेपछिको 2.5 वर्ष भयो, सम्झन लायक काम छोटोमा भनिदिनु न।
सबैभन्दा पहिला तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूलाई नमस्कार। यो पक्कै पनि यो मेरो संसदीय अभ्यासको यो पहिलो कार्यकालको प्रारम्भ भएको 2.5 वर्ष बितिसक्दा तपाईँले मलाई सोध्नुभएको प्रश्न सम्झना लायकको कुनै एउटा दृष्टान्त पेश गर्नुहोस् भन्नुभएको छ। एउटा सम्झना लायकको भन्नुपर्दाखेरि चाहिँ जुन एउटा हामीले निर्वाचन अगावै एउटा संसदीय भूमिकामा रहेर जति पनि हामीले जनसरोकारका विषयहरूमा हामीले डेलिभरी दिन सक्छौँ कि भन्ने एउटा एक खालको बुझाइ थियो। त्योभन्दा यो 2.5 वर्षको दौरानमा जति पनि यो संसदीय अभ्यासमा म अभ्यस्त रहेँ, एउटा मलाई भित्र रूपमा के लागेको छ भने हाम्रो यो मल्टिपार्टी सिस्टममा रहेर जुन संसदीय अभ्यास गर्ने क्रममा चाहिँ एउटा सांसदको विवेक र भूमिकामाथि एउटा व्यक्तिगत रूपमा मैले त्यसलाई कति न्याय गर्न सक्छु सक्दिनँ भन्ने कुरोको बुझाइ नै फरक रह्यो। जस्तो हामी इन्डिभिजुअल भए तापनि हाम्रो व्यक्तिगत विवेकलाई चाहिँ तपाईँको पार्टीको विपबाट कन्ट्रोल गरिने हुँदाखेरि चाहिँ सोचे अनुरूपको हामीले कतिपय कुराहरूमा आफ्नो कार्य सम्पादन, कार्यक्षमता, चाहे त्यो बहसको क्रममा होस्, चाहे त्यो कुनै भोटिङको क्रममा होस्, कुनै पनि अभ्यासमा चाहिँ एउटा सांसद स्वतन्त्र सांसदको हैसियतमा कार्य सम्पादन गर्न चाहिँ एउटा चुनौती रहेको मेरो आजको दिनसम्म एउटा सम्झना लायकको मेरो आफ्नै अनुभव र सिकाइ पनि यही रह्यो।
पार्टी सिस्टममा चाहिँ आबद्ध हुनुपर्ने।
पार्टी सिस्टममा आबद्ध हुँदाखेरि चाहिँ हामी दलगत विपबाट चाहिँ इन्फ्लुएन्स र कन्ट्रोल हुने हुँदाखेरि चाहिँ कतिपय स्वविवेकीय निर्णयहरू कुराहरू राख्दाखेरि चाहिँ हामीले मनन गर्नु यसलाई चाहिँ अलिकति ओभरल्याप चाहिँ हाम्रो शीर्षस्थ नेतृत्वबाट र एउटा संसदीय दलबाट कन्ट्रोल हुने हुँदाखेरि चाहिँ एउटा स्वतन्त्र सांसदको हैसियतमा चाहिँ कतिपय कुराहरूमा हामीले चाहेर पनि सोचे अनुरूपको हामीले कार्य सम्पादन गर्नलाई चाहिँ चुनौती नै रहेको छ।
अब यो मुस्ताङ भन्ने बित्तिकै एउटा नेपालीले पहिलो पुग्नुपर्छ भनेर सम्झिन्छ। प्रकृतिको छटाले भरिपूर्ण मुस्ताङ अगाडि तपाईँले जहाँ जितेर आउनुभयो, चुनाव अगाडि गरेको प्रतिबद्धता अनुसार त्यो काम चाहिँ के गर्नुभयो यो 2.5 वर्षमा?
अब तपाईँले मलाई आज यस तपाईँको यो प्लेटफर्मबाट यो एकदमै संवेदनशील एवं एकदम महत्त्वपूर्ण कुरा तपाईँ मार्फत मैले मेरा श्रोताहरू र जिल्लावासी र मेरा मतदाताहरूलाई पनि जानकारी दिने अवसर प्रदान गर्नुभएको छ।
मतदाता विशेष त
म यसमा एकदमै क्याटेगोरी भन्न चाहन्छु। अब हुन त मेरो यो पहिलो संसदीय अभ्यास भए तापनि एउटा लामो राजनीतिक सामाजिक विरासत बोकेको एउटा पारिवारिक पृष्ठभूमिमा जन्म भएको हुँदाखेरि नेपालको राजनीति र सामाजिक अवस्थाबाट म धेरै अनभिज्ञ चाहिँ थिएन। यद्यपि मेरो जति अनुभव थियो त्यो आंशिक नै थियो, सिक्न बुझ्न धेरै नै बाँकी छ।
11 वर्षमै राजनीति सुरु गर्नुभएको छ।
अब त्यसैलाई आधार मानेर मैले केही कुराहरू मेरो मार्गदर्शनको रूपमा मेरो बुवा, आदरणीय बुवा एवं पूर्व मन्त्री रोमी गौचन थकालीको मार्गदर्शन र समग्र जिल्लावासीको आशालाई केन्द्रबिन्दुमा राखेर चुनाव अगावै मुस्ताङको हकमा, to be very precise categorically भन्नुपर्दा मुस्ताङको हकमा हामीले जनता सामु मत माग्दाखेरि विशेषतः मुस्ताङका दुईवटा कुरा थिए। आम मतदाताको मुस्ताङको बाटोको पूर्वाधारको कुरा र अर्को विगत लामो समयदेखि यो बन्द रहेको उत्तरी छिमेकीसँग हाम्रो जोडिएको यो कोरोला नाका। र तेस्रोमा केही कुराहरू थियो, जस्तो यो मुस्ताङ एउटा हिमाली जिल्ला मध्येको एक र मुस्ताङको हिमाली जिल्लाको एउटा मैले त्यसलाई क्याटेगोरिकली माउन्टेन इकोनोमीको एउटा क्याटेगोरीमा राख्ने गरेको छु र तपाईँको वैज्ञानिक तवरले त्यो अर्थशास्त्रीले हेर्ने पनि मापन गर्ने सबै यार्डस्टिकलाई हेर्ने हो भने मुस्ताङ एउटा नेपालमा भएको हाम्रो माउन्टेन इकोनोमीको एउटा स्याम्पल एउटा जिल्ला हो र त्यसको एउटा विशेष आफ्नै चरित्र हुन्छन्। र त्यहाँ मैले भन्नु खोजेको के हो भने त्यहाँ हाम्रो हिमालय जिल्लामा बसोबास गर्ने मुस्ताङमा जति पनि हाउस होल्ड छन् उनीहरू जीविकोपार्जनको लागि आधारित भनेको कुनै एउटामा हुँदैन, उनीहरू विविधीकरणमा एक्जिस्टेन्सियल स्ट्राटेजी नै हाम्रो के हुन्छ भने एउटै हाउस होल्ड एउटै घर परिवार विविध जीविकोपार्जनको आयाममा लागेका हुन्छन्। जस्तै पर्यटन, त्यही घर परिवार कृषिमा पनि लागेका हुन्छन्, त्यही परिवार जागिरमा पनि लागेको हुन्छ, त्यही परिवार तपाईँको उस्तो पनि लाइफ स्टक फार्मिङमा पनि लागेको हुन्छ। यो तिनवटा कुराको सेरोफेरोमा जाँदाखेरि चाहिँ अन्तिममा मैले पेस गरेको यो जुन छ त्यो चाहिँ अलिकति नीतिगत कुरामा छ। मैले त्यहाँनिर के भने अथक प्रयासपछि मैले त्यो माउन्टेन इकोनोमीको आत्मालाई नेपाल सरकार र नेपालको राज्य प्रणालीमा रहेका हाम्रो सर्वोच्च स्टेक होल्डरहरूले त्यसलाई चिन्नु पर्यो पहिला। तर चिनेपछि त्यसको विशेष डाइनामिक्सलाई एड्रेस गर्नको लागि सोही अनुसारको हामीले नीति निर्माण गर्नुपर्छ भनेर मैले पटक पटक एउटै कुरा उठाइरहेको थिएँ। तत्कालीन समयमा निर्वाचित भए लगत्तै तत्कालीन समयका अर्थमन्त्री हाम्रो जनार्दन शर्माजी हुनुहुन्थ्यो र म निर्वाचित भएर उहाँलाई भेटेर एउटा कुरा के गर्थेँ, मैले एउटा भ्याटको सिलिङको कुरा गरेको थिएँ। मैले तपाईँलाई यसमा यो विषयमा अलिकति समय बढी लिएँ, किनभने एउटा भ्याट कस्तो हो भने माउन्टेन इकोनोमी मुस्ताङको दुर्गम हिमाली जिल्लाको अर्थतन्त्र, ग्रामीण अर्थतन्त्रमा तपाईँले हाम्रो कर प्रणाली हेर्नुहुन्छ भने नेपालैभरि एउटै प्रणाली छ। के छ भने सेवा र वस्तुको यो ट्रान्ज्याक्सनमा 20 लाखभन्दा बढी कारोबार गर्न साथ तपाईँको सबै भ्याटमा आबद्ध हुनुपर्छ भन्ने छ, त्यो आफ्नो ठाउँमा छ। तर उदाहरणको लागि काठमाडौँमा कुनै एउटा मझौला व्यापारीले 20 लाख बराबरको लगानी गरेर किनारा स्टोर दोकान खोल्ला, स्टेसनरी खोल्ला, त त्यही लागत सामान बराबरको त्यही सामान लगानी गरेर मुस्ताङसम्म पुग्दाखेरि त त्यो होइन तपाईँको धुवानी लागत त तपाईँको त 25, 30, 35, 40 लाख पर्न खोज्छ। अब सोसियल जस्टिस र सामाजिक न्यायको हिसाबले पनि त यो त कसरी न्यायपूर्ण भयो त? कि राज्यले यस्तो व्यवस्था हुनु पर्यो कि जहाँ चाहिँ 20 लाख बराबरको नेपालको जुनसुकै कुनामा लगाए पनि त्यो 20 लाख बराबरको लगानी जहाँ लगाए पनि 20 लाखै मात्र खर्च हुने हुनु पर्यो। होइन भने यो 20 लाख हो ट्रान्सपोर्टेसन मात्र होइन, अरू धेरै कुराहरू जस्तो तपाईँको सहर बजारको अर्थतन्त्रको आत्मा भनेको यहाँ कर्पोरेट कल्चरमा व्यापार व्यवसाय गर्छन्।
ट्रान्सपोर्टेसन त्यस्तो सुविधा चाहियो,
दूर दराजका दुर्गम भेगहरूमा, चाहे त्यो हिमाली क्षेत्रमा होस्, चाहे मधेसमा होस्, चाहे होइन पूर्वमा होस्, चाहे पश्चिममा होस्, दूर दराजको ग्रामीण अर्थतन्त्रको आत्मा भनेको जे गर्छ त्यहाँ कस्तो हुन्छ भने एउटा फ्यामिली नै लागेर गर्छन्। त्यहाँ कर्पोरेट कल्चरमा बिजनेस गर्ने सम्भव हुँदैन। जस्तो उदाहरणको लागि तपाईँको कर्पोरेट कल्चर भनेको के भन्दाखेरि अकाउन्टेन्ट राखेर ह्युमन रिसोर्स डिपार्टमेन्ट राखेर त्यो गर्न सम्भव पनि छैन। हो तपाईँको के हो भने त्यहाँ हाम्रो ट्रान्ज्याक्सनल हो, इकोनोमी होइन सिजनल हो।
व्यावसायिक ढङ्गले भन्नु खोज्यो।
अब त्योमा पनि तपाईँहरूले अनि तपाईँको 20 लाखभन्दा बढी कर कट्न साथ भ्याट सिस्टम भनेको छ, त्यो त उहाँहरूले सक्दैन नि। तपाईँ आफै भन्नुहोस्, मैले क्षमता अभिवृद्धि गर्नु हुँदैन भने होइन, त्यहाँ के हो भने एउटा चौरी गोठालोले चौरी छ भने उसको 100-150 वटा होला, 3 पुस्ते 4 पुस्तेदेखि त्यो होइन अविच्छिन्न तवरले उसले इनहेरिट गर्दै आएको त्यो हो। अब तपाईँ आफै भन्नुहोस्, अब त्यस्तो व्यापार गर्ने त्यस्तोमा जीविकोपार्जनमा आधारित भएको समुदायलाई तपाईँले भ्याट सिस्टम, अकाउन्टिङ सिस्टम, त्यसले त त्यो ठाउँको होइन त्यसै त त्यो ठाउँमा अरू अतिरिक्त चुनौतीहरू छन् भने यस्ता नीतिगत कुराहरूले गर्दा पनि उहाँ एकदमै गाह्रो भइरहेको। अब तपाईँ आफै भन्नुहोस्, एउटा चौरीको सरदर अहिलेको मूल्य 1-1.5 लाख छ। अब तपाईँको चौरी बेचेर त्यो गोठा भनौँ न, मैले नराम्रो भन्नु खोजेको होइन, अब उहाँले त्यो गरेको कारोबार ब्याङ्कमा राख्यो भने हो किसानले होइन तपाईँको के भने सोध्यो भने स्रोत खोज्दैला अथवा अड्के होइन, यी कुराहरूले गर्दाखेरि एउटा कुरामा सफलता के मिलेको छ भने तत्कालीन समयको अर्थमन्त्रीलाई यी नै दृष्टान्त दिएर मैले दुर्गम हिमाली जिल्लाहरूमा होइन तपाईँको सबै साबिक हेर्ने हो भने 16वटा, त्यसमा भ्याटको सिलिङ बढाइदिनुहोस्।
एकजना किसानले
20 लाख छ त्यसलाई 50 लाख 1 करोडसम्म पुऱ्याइदिनुहोस्। भ्याट नतिर्ने भने होइन, भ्याट त तिर्ने, तर भ्याटमा अनिवार्य जुन तपाईँको होइन आबद्ध भएर जुन खालको एउटा कर्पोरेट कल्चरमा व्यापार व्यवसाय गर्न एउटा बाध्य बनाउँछ नीतिगत हिसाब, त्यसलाई चाहिँ अलिक इज गर्दै जानुपर्छ, इन्सेन्टिभाइज गर्नुपर्छ भनेर त्यो वकालत गरिरहँदाखेरि गएको आर्थिक वर्षमा अहिले हामीले भ्याटको सिलिङ बढाएर अहिले 30 लाखसम्म पुऱ्याएको छ। तर मेरो अझै पनि यो यसलाई अझ भर सरसम्भव होइन, अब त्यहाँ उपयुक्त 50 लाख 1 करोडको त्यो एउटा भयो। र अर्को पहिलो कुरो बाटो। अब बाटोमा आउँदाखेरि तपाईँको हामी निर्वाचित हुनुभन्दा अगाडि यो बेनी जोमसोम कोरला सडक खण्ड जुन राष्ट्रिय गौरव आयोजना अन्तर्गतको उत्तर दक्षिण लोकमार्ग अन्तर्गतको एउटा कोरिडोर हो, त्यसको भौतिक प्रगति तपाईँको एकदमै निराशाजनक थियो। तपाईँको त्यो 9 अरब 80 करोड होइन नेपाल सरकारबाट विनियोजित बजेटको राष्ट्रिय गौरव आयोजना अन्तर्गतको तपाईँको भौतिक प्रगति यति सुस्त थियो कि तपाईँको म्याद थपेर पनि काम नभइरहेको अवस्थाहरू थियो। तर हामी निर्वाचित भएको करिब 2-2.5 वर्षमा जनताको आवाज पनि त्यही थियो, जनताको अधिकार पनि हो र हामीले एउटा जिम्मेवारी बोध गरेर हामीले त्यो निर्माणाधीन यो सडक खण्डलाई कसरी छिटो छरितो तपाईँको होइन भौतिक प्रगति गर्न सक्छौँ, त्यो र बाँकी रहेको यो तपाईँको कागबेनीदेखि माथि लोमान्थाङ कोरोलासम्मको बाँकी रहेको 101 किलोमिटर सडक खण्डलाई पनि ग्राभलसम्म भएको छ, त्यसलाई सडक स्तर उन्नति गर्ने जुन जनतामाझ कबुल गरेको थियो सोही अनुरूप बाँकी रहेको कामको भौतिक प्रगति अहिले 80-85% छ। अहिले तपाईँको उदाहरणको लागि पोखराबाट मेरै घर लेतेसम्म जाँदाखेरि पहिला 7 घन्टा लाग्थ्यो भने अहिले 3 घन्टामा पुग्छौँ। यसको डाइरेक्ट कोरिलेसन बाटो पूर्वाधारको स्थितिसँग जोडिन्छ भने तपाईँको अहिले बाँकी रहेको यो कागबेनीदेखि माथिल्लो सडक खण्डमा जुन हामीले कबुलियत गरे बमोजिम यो चालु आर्थिक वर्षमा विविध प्रक्रियाहरूको जुन चुनौती थियो त्यसलाई पार गर्दै EIA IA जस्ता प्राविधिक कुराहरूलाई पार गर्दै नेपाल सरकारबाट अहिले हालसालै अर्थ मन्त्रालयबाट 50 करोडको बजेट स्रोत सुनिश्चितता गरी अहिले तपाईँको हामीले बहुवर्षीय ठेक्का आह्वान पनि गरेका छौँ। अहिले मैले प्राप्त आयोजना प्रमुखको ब्रिफिङ र तालुकदार मन्त्रालयको सचिवज्यू र मन्त्रीज्यूसँगको मेरो अनवरत संवादमा मैले प्राप्त ब्रिफिङ चाहिँ अहिले ठेक्का कल भएर त्यो टु एन्भलप सिस्टम हो, त्यसमा अहिले प्राविधिक मूल्याङ्कन गरिरहेको छ। त्यो सकिएपछि अहिले ठेक्का अब तपाईँको त्यसपछि आर्थिक मूल्याङ्कनमा जान्छ र हालसालै अब बाँकी रहेको यो 101 किलोमिटरको एउटा पार्ट चरणबद्ध रूपमा गर्ने जुन प्लानिङ अनुसार पहिलो चरणमा कागबेनीदेखि छुसाङसम्म 10 किलोमिटरको कालोपत्र गर्ने पनि ठेक्का बोलपत्र आह्वान भइसकेको छ। यो दोस्रो कुरा। तेस्रो कुरो नाकाको हकमा अब नाका पनि तपाईँको यो 2.5 वर्षमा तपाईँको होइन 1.5 वर्षभन्दा अगाडि म स्वयं आफ्नै बाहुलीबाट होइन तपाईँको विगत 7 वर्षदेखि होइन बन्द रहेको जुन नाका थियो त्यसलाई पनि सुचारू गरेका छौँ। र यही गत सालको असोज 15 गते नेपाल सरकारको गृहमन्त्रीज्यू र मेरो संयुक्त बाहुलीबाट त्यस क्षेत्रमा अध्यागमन स्थापना मात्र नगरिकन उद्घाटन पनि गरेर सोही नाकालाई हामीले अझ बृहत्तर अन्तर्राष्ट्रियकरण गर्ने हिसाबले हामी लागिरहेछौँ। यी जुन जनतामाझ गरेका कबुलियतहरूको यो लार्जर पिक्चर जसले चाहिँ हाम्रो स्थानीय जिल्लावासीलाई मात्र नभइकन समग्र राष्ट्रलाई एउटा रणनीतिक हिसाबले मद्दत गर्नु सक्छ, यी तीनवटा पिलरमा चाहिँ कबुलियत अनुसार हामीले कार्यक्षमता प्रस्तुत गर्न सफल भएका छौँ।
अब यो चाहिँ अलि व्यापक नै विषय हो, प्रश्न भयो, धेरै थोक समेटिनु पर्यो। जस्तो स्थानीय तहसँग समन्वय चाहिँ कसरी गर्दै हुनुहुन्छ, अलिक छोटोमा कुरा गरिदिनु हामीलाई।
स्थानीय समयसँग चाहिँ यहाँ कस्तो छ भने सब
गुनासो बढी आइराखेको छ स्थानीय तहसँग चाहिँ समन्वय भएन भनेर।
अब तपाईँले यो विषय मुस्ताङलाई मात्र हेरेर भन्नु भएन होला, जहाँसम्म लाग्छ तपाईँको समग्र देशको
आफ्नो निर्वाचन क्षेत्र केन्द्रित नै छ, होइन, आफ्नो निर्वाचन क्षेत्र केन्द्रित नै हो यो चाहिँ।
यो निर्वाचन क्षेत्र केन्द्रित हो भने चाहिँ अब मलाई तपाईँले जुन प्रश्न सोध्नुभयो, मेरो यो 2.5-3 वर्षको यो कार्यकालको दौरानमा अभ्यास गर्ने क्रममा अब मलाई जहाँसम्म लाग्छ त्यो कसैलाई त्यो लागेको हुन गएको हो भने मेरो भन्नु केही छैन, तर मेरो आंशिक बुझाइ र मेरो डिस्पोजलमा जे छ होइन, मैले कार्य सम्पादन गर्न सक्ने नेपाल सरकारले विनियोजित तपाईँको संविधानको दायराभित्र एउटा सङ्घको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यले गर्ने कार्य सम्पादन गर्ने क्रममा मैले जहाँ जहाँनिर जुन जुन विषयमा संविधानले प्रदत्त गरेको सीमाभित्र रहेर नेपाल सरकारले नै निर्देशित गरेको कार्यविभाजन बमोजिम तालुकदार तपाईँको हाम्रो सम्बन्धित स्थानीय निकाय प्रदेश हुँदै हामीले गर्नुपर्ने समन्वय र सहजीकरण तत्त क्षेत्र र तत्त विषयमा परिआएको बेलामा हामीले गरेकै छौँ।
अब एउटा अब नियमित रूपमा अब वार्षिक एउटा एनुअल क्यालेन्डरमा एकचोटि हामी जिल्ला सभा मार्फत हामी त्यहाँ जिल्लाको सर्वाङ्गीण विषयहरूमा नीतिगत कुरा, विकास निर्माणका कुरा, नागरिकका मुद्दाहरू, स्थानीय मुद्दाहरू हामीले त्यहाँ व्यापक छलफल नै गर्छौँ। र नियमित तपाईँको कतिपय कुराहरू जस्तो केही भइपरि आउँदाखेरि तत्क्षेत्रका हाम्रा स्थानीय जनप्रतिनिधिहरूले डाइरेक्ट एक्सेस पनि गरेर मलाई कोअर्डिनेसन गर्नुहुन्छ। र अहिले भन्नै पर्दाखेरि म त्यो एकदमै न्यारो डेफिनेसन गर्ने म एउटा जनप्रतिनिधि त होइन, तर स्वभावैले हाम्रो सोसियल क्लस्टर र सोसियल फेब्रिकमा म भर्खरको केटो, भर्खरै अब अरू तुलनात्मक हिसाबले पहिलाका भन्दा म भर्खरको र अलिकति फ्रेन्डली नेचरको हुँदाखेरि मलाई लाग्दैन कि मलाई irrespective of any political parties, any background, कुनै उमेर समूह होइन, जसलाई पनि मलाई परिआएको खण्डमा म एउटा व्यक्ति मात्र नभइकन एउटा संस्था, एउटा निर्वाचित प्रतिनिधि सभाको सदस्यको संस्थाको होइन, आवश्यक पर्दाखेरि मलाई खोज्दा, म समन्वय गर्नु खोज्दाखेरि मलाई जहाँसम्म लाग्छ तुलनात्मक हिसाबमा मुस्ताङको इतिहासमा अरू उम्मेदवारभन्दा भोलि के हुन्छ थाहा छैन, आजको दिनसम्म अलिकति प्र्याक्टिकल, फ्लेक्सिबल, उपयुक्त अहिलेसम्मको दिन चाहिँ जनप्रतिनिधि म हाम्रो यो अहिलेको टिम हो कि जस्तो मलाई यो मेरो बुझाइ हो। यद्यपि यो मेरो बुझाइमा अब कहीँ कतै ल्याप्सेस छ भने त्यो आउने दिनमा करेक्सन गरेर जान सकिन्छ।
अब संसदकै अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति सदस्य हुनुहुन्छ। आज मात्रै संसदमा सभापतिले प्रतिवेदन पेश गर्नुभएको छ, वार्षिक प्रतिवेदन। यो कामलाई छोटोमा सम्झौँ न, संसदीय समितिको कामलाई।
अब यस्तो छ, अब मैले भन्नै पर्दाखेरि अब संसदीय अभ्यासमा सबैभन्दा महत्त्वपूर्ण एउटा कुनै पनि वेस्टमिनिस्टर पार्लियामेन्ट्री मोडलको एउटा इनहेरिटेड गर्दै आएको र सबैभन्दा अविच्छिन्न एउटा वाचडग एजेन्सीको रूपमा चाहिँ हामीले जहाँ पनि पार्लियामेन्ट्री कमिटीलाई देख्छौँ, नेपालमा मात्र होइन संसारभर होइन, मिनी सांसद पनि भन्छ, मिनी संसद पनि भन्ने गरिन्छ र तपाईँको अरू ठाउँमा यसलाई स्ट्यान्डिङ कमिटिजको रूपमा पनि लेखिएको छ होइन, तर गर्ने काम चाहिँ पार्लियामेन्ट्री कमिटीकै हो।
लघु संसद
तर जुन हिसाबले एउटा पार्लियामेन्ट्री कमिटीले गर्नुपर्ने थियो एउटा ओभरसाइट मेकानिजम, ओभरसाइट तालुकदार आफ्नो क्षेत्राधिकारभित्र पर्ने तपाईँको कार्यकारी स्टेक होल्डर्सहरूलाई ओभरसाइट गर्ने हरेक हिसाबले होइन, नीतिगत हिसाबले ओभरसाइट गर्ने, निर्देशन दिने होइन, तपाईँको झकझक्याउने त्यो गर्ने क्रममा अब यो 2.5-3 वर्षमा हामी अब नियमित होइन अब कार्यक्रम नियमित क्रियाकलाप त गरि नै रहेको छ महाबद्ध संसदीय समितिले पनि, तर जुन अनुरूपमा हुनुपर्थ्यो त्यो भएको चाहिँ छैन कि भन्ने मेरो आफ्नो बुझाइ पनि हो।
सल्लाह सुझाव दिने, निर्देशन दिने।
किनभने मैले विगत यही समितिमा रहेर नेपाल वायु सेवा निगम एउटा हाम्रो क्षेत्राधिकारभित्र पर्ने भनेको एउटा नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय र एउटा परराष्ट्र मन्त्रालय, यो दुवैसँग हाम्रो एकदमै अर्थपूर्ण इङ्गेजमेन्ट भएको छ र यो दुवै एजेन्सीसँग हामीले राखेका, म मात्रै होइन, हाम्रा सामूहिक विवेक, हाम्रा संसदीय जुन त्यो बाइपार्टिजन समिति हो, सबै सर्वदलीय बैठकको त्यहाँनिर संसद सदस्यहरू हुनुहुन्छ, हामीले राखेका सामूहिक रूपमा राखेका अर्थपूर्ण रेलेभेन्ट देश र नागरिकको हकमा राखेका कुराहरूको लागि उचित त्यसलाई समितिकोले जे निष्कर्षमा पुर्याउनु पर्थ्यो कुरा उठाइन्छ, बोलाइन्छ होइन, कुरा क्रस इन्भेस्टिगेसन पनि गरिन्छ, तर तार्किक निष्कर्षमा चाहिँ पुर्याउन सकेको जस्तो चाहिँ मलाई लाग्दैन। त्यो भएको भएर चाहिँ अझै पनि जुन हिसाबले हामीले ओभरसाइट होइन ओभरअल एउटा पार्लियामेन्ट्री कमिटीले गर्नुपर्ने हो, त्यसमा चाहिँ मेरो समितिले अझ बढी मेहनत गर्नुपर्ने हो कि जस्तो मेरो बुझाइरहेको छ।
जस्तो संसदीय समितिले छलफल गर्ने, कानुन बनाउने, नीतिगत बहस गर्ने, त्यो कार्यान्वयन गर्ने लामो प्रक्रिया हुन्छ। तर संसदीय समितिको बैठक बस्ने बेला कोरम नै नपुग्ने अवस्था चाहिँ किन आउँछ?
अब एउटा नेपालको हकमा अब मैले डिफेन्सिभ भएर मैले यो कुरा राख्न खोजेको होइन। जस्तो फर इक्जाम्पल म एउटा इलेक्टेड जनप्रतिनिधि, तर संविधानमा हामी इलेक्टेड जनप्रतिनिधि प्रतिनिधि सभाको भूमिका के हो भने हामी व्यवस्थापिका, नीति निर्माता, नीतिगत अब जे कुरा पनि हाम्रो कोरमा के हुनु पर्यो नीति निर्माण अथवा नीतिको कुराहरू हुनु पर्यो।
नीतिगत बहस, नीति
तर रियालिटीमा के छ, हामी मतदाता कहाँ जाँदाखेरि हामीले नीतिगत होइन प्रतिस्पर्धा, नीतिगत एजेन्डाहरूमा प्रतिस्पर्धा र छलफल भन्दा पनि विकास निर्माण लगायतका हो।
मत माग्दा एउटा कुरो, काम गर्न आएपछि अर्कै काम,
त्यो भएर अनि हो मैले भन्नु खोजेको हाम्रो कस्तो छ भने हामीले मत लिन्छौँ होइन विकास निर्माणको एजेन्डामा, तर निर्वाचित भएर गइसकेपछि हाम्रो संविधानले हामीलाई दिएको भूमिका छ नीति निर्माणको।
विकास निर्माणको नाममा।
तपाईँले अहिले भन्नुभयो जस्तो ग्राउन्ड रियालिटी यो भएको हुँदाखेरि चाहिँ हामी आफ्नो निर्वाचन क्षेत्र विकास निर्माणका आयामबाट अनेकौँ कुराहरूबाट धेरै टाढा जान नसक्ने हुँदाखेरि चाहिँ यो नीति निर्माणको जुन कोर भूमिकामा चाहिँ हामी चुकेकै हौँ कि भन्ने मेरो बुझाइ हो। र त्यसकै एउटा प्रतिबिम्ब, त्यसकै एउटा रिफ्लेक्सन चाहिँ तपाईँले अहिले सोध्नुभएको प्रश्न, जहाँ चाहिँ कहिले कहिले तपाईँको मेरो मात्र समितिमा होइन, यावत हाम्रो 12वटा कतिवटा समिति छ, त्यहाँ कतिपय कुराहरू आम सञ्चार माध्यममा आउँछ कि कुनै त्यो बोलाएको समितिको तत्समयमा कोरमै नपुगेर बैठक बस्न नसकेको भन्ने, निर्णय गर्नु नसकेको भन्ने, यो आफैमा विडम्बना हो। र यसमा अलिकति मैले भनेको कुराहरू पनि बढी डाइनामिक्स प्लेमा आउने भएको भएर चाहिँ अब मलाई पनि चुनौती के छ भने मैले प्रायोरिटी गर्दा अथवा होइन, अथवा मैले मेरो कार्यविभाजन, मेरो समयलाई विभाजन गर्दाखेरि म धेरै जनता र विकास निर्माणको विषयबाट टाढा हुन पनि सक्दिनँ, नीति निर्माताको भूमिकाबाट पनि टाढा हुन सक्दिनँ। यो दुइटै भूमिकाको समायोजन खोज्दाखेरि कहिले कहिले अब यस्ता होइन ओझेलमा पर्न सक्छन्।
हो, यो फेरि मुस्ताङकै कुरा आउँछ। तपाईँको समिति पर्यटनसँग पनि जोडिएको छ, तपाईँ सदस्य बन्नुभएको समिति, यो पर्यटकले चाहिँ आन्तरिक वा बाह्य मुस्ताङको त्यहीमाथि उपल्लो मुस्ताङको स्पर्श गर्न चाहन्छ एकचोटि, त्यो चाहिँ एउटा भूमिमा गएर एकचोटि स्पर्श गरेर आउँछु भन्छ।
हजुर हजुर ओके।
तर यो अवसरबाट किन मान्छे वञ्चित भइरहेका छन्? तपाईँले यो नीतिगत छलफल गर्नुपर्ने सवाल हो कि होइन समितिमा?
अब जस्तो उता अब अहिले
अघि तपाईँले थोरै करको कुरा उठाउनु भएको छ, यो अर्ध निषेधित क्षेत्र भनेर, यो क्षेत्रलाई किन यसरी बन्धन बनाइएको हो?
हो हजुर हजुर हो ल
छोटोमा है,
ल ल अब तपाईँले छोटो भन्नुभयो, अब फेरि एउटा बानी के हुँदो रहेछ भने एउटा यो बोल्ने बानी लागेको छ नि, यो रोक्नै अलि हामीलाई अलिकति।
नीतिगत त्यो करको विषय त लामो बहस हुन सक्छ, ठ्याक्कै यसलाई कसरी समाधान गर्न सक्छ?
हजुर अब हेर्नुहोस्, अब सुन्नुहोस्, अब यसमा भन्नुपर्छ मैले जसरी भने मुस्ताङको अहिले त्यहाँको अब समग्रमा मुस्ताङमा पनि अब तपाईँलाई टु बी भेरी प्रिसाइज तपाईँले अप्पर मुस्ताङ सोध्नु भएको भएर मैले अप्पर मुस्ताङमै बढी समय खर्चिएँ।
विकल्प होला नि केही त। मुस्ताङ भन्दा नि उपल्लो मुस्ताङ
त्यसो भए सन् 1992 मा हो जस्तो लाग्छ, यो बाहिरी पर्यटकको लागि पनि मुस्ताङको एउटा जुन धार्मिक, त्यहाँको सांस्कृतिक, त्यहाँको जुन त्यो मौलिक, जुन त्यो परम्परागत त्यहाँको त्यो यो लोवा बसोबास, त्यहाँको रहनसहन जुन त्यसलाई पनि एउटा पर्यटकीय प्रडक्टको रूपमा डेभलप गरेर नेपालको मुस्ताङको पर्यटनका आयाममा थप टेवा पुर्याउन सकिन्छ भनेर जुन निषेधित क्षेत्र घोषणा गरेर त्यो तत्क्षेत्रमा जानका लागि नेपाल सरकारको गृह मन्त्रालय मातहत रहेको अध्यागमनबाट विशेष स्वीकृति लिएर तत्समयमा मलाई जहाँसम्म लाग्छ सुरुको 10 दिनको $700 US, थप अतिरिक्त दिनको $50 लिएर अनुमति दिने, त्यसरी प्रारम्भ भएको त्यो कन्सेप्ट, त्यो निषेधित क्षेत्र हाल आजको दिनसम्ममा पनि विद्यमान छ।
बस्ती, गाउँ बस्ती
त्यसमा के को छ भने बिचमा एउटा पिरियडिक रिभ्यू के गरेको छ भने तत्शुल्क 700बाट घटाएर $500 आएको छ।
$500
अब तपाईँले भन्नुभयो त्यो अप्पर मुस्ताङको त्यो स्पर्शलाई जुन बाहिरी दुनियाँसँग तपाईँले के अझैसम्म पनि यसको बारेमा विकल्प किन छैन खोज्नु, के अरे त्यसमा किन बहस भइरहेको छैन पर्यटनको आयाममा भनेर सोध्नुभयो। यो कुरो तपाईँले सोध्नुभएको दुईवटा कोणबाट म भन्न चाहन्छु। एक, स्थानीय जनताको पनि एक हदसम्म तपाईँले जसरी प्रश्न गर्नुभएको छ उहाँहरूको पनि एउटा बुझाइ यो लामो दौरानमा पनि, किनभने उहाँहरूले के भन्नुहुन्छ भने तत् 1992मा सीमित होइन सेवा सुविधा पर्यटनको पूर्वाधारहरू कम थिए, कम आए पनि पुग्थ्यो। अब अहिले आजको दिनसम्म त्यहाँ स्थानीयको लगानी पनि बढेको छ, पर्यटनको पूर्वाधारहरू पनि बढेको छ, राज्यले लगानी पनि गरेको छ। अब यसलाई अलिकति खुकुलो बनाएर अलिकति मास टुरिज्म हामीले बनाउँदा अनि मैले त्यो भन्ने एउटा जनता एउटा जनताको तर उदाहरणको लागि हामीले केलाई मेजर केलाई मापनको रूपमा हेर्ने त, गुणस्तरलाई हेर्ने कि सङ्ख्यालाई हेर्ने भन्ने कुरा हो।
पर्यटकको भिड पनि बढेको छ।
तर यो दुइटै कुरोको निचोडमा के हुनुपर्छ भने तत्क्षेत्रको स्थानीय त्यहाँको स्टेक होल्डर्सले के लाभ लिए त। तपाईँलाई त्यहीँ दिन्छु, मुस्ताङैभित्र डाइनामिक्स के छ भने अहिले रिसेन्ट डेटा हेर्ने हो भने तपाईँको गएको महिनामा मात्रै तपाईँको मुक्तिनाथसम्ममा तपाईँको 80 देखि 90 हजारजना बढी पर्यटकले त्यहाँ दर्शन गरेको अथवा घुमेको एउटा रेकर्ड छ हाम्रो अफिसियल डेटामा।
सोहीभन्दा माथि तपाईँको उपल्लो भेगमा चाहिँ होइन तपाईँको सोही अनुपातमा जाँदैन, त्यो साँचो कुरो हो। तर तपाईँको विगत इतिहास हेर्ने हो भने त्यो निषेचित क्षेत्रको तपाईँको अवधारणा लागू भए पश्चात पनि हरेक साल उपल्लो मुस्ताङ घुम्ने पर्यटनको ग्राफ सङ्ख्या बढी नै रहेको छ। अब तपाईँको एउटा त्यो मेजरलाई हामीले एउटा गुणस्तरीय पर्यटन क्वालिटी टुरिज्म प्रमोट गर्नको लागि पनि हामीले युज गर्न सक्छौँ, तर त्यो हामीले नीतिगत रूपमा बहस गरेर मात्रै सीमित राखेर मात्रै हुँदैन। किन यदि त्यो त्यसरी राज्यले यदि त्यो यार्ड स्टिक क्वालिटी टुरिज्म प्रमोट गर्नको लागि युज गर्नु खोजेको हो भने त्यसको कोर बेनिफिसियरीमा त्यहाँको स्टेक होल्डर्स हुनु पर्यो। तर मलाई विडम्बनाका साथ भन्नुपर्छ, आजको दिनसम्म पनि जनताले महसुस हुने गरेर त्यो लाभांशमा त्यो भ्यालु प्रपोजिसनमा जोडिन नपाएकै कारणले पनि होला जस्तो लाग्छ। अहिले यो यसको विकल्प अथवा यसको केही यसलाई अलिकति फितलो गर्नुपर्छ भन्ने स्थानीय माग पनि छ। तर यो हकमा चाहिँ हामीले यस्तो हुँदैन कि मुस्ताङको सम्भावना, मुस्ताङको चुनौती अथवा राष्ट्र कुनै एउटा राष्ट्रको चुनौती सम्भावना कुनै व्यक्ति आउँदा एउटा हुने, अर्को व्यक्ति आउँदा अर्को हुने भन्ने हुँदैन। यसमा हामीले एउटा राष्ट्रिय नीति अथवा जिल्ला, अब मुस्ताङको निषेधित क्षेत्र मात्र नभइकन समग्र नेपालको निषेधित क्षेत्रहरूमा पर्यटनलाई कसरी नीतिगत हिसाबमा यसलाई अकोमोडेट गर्ने भन्ने एउटा राष्ट्रिय नीति तर्जुमा हुन आवश्यक छ। होइन भने हाल अब हिजोको दिनमा त्यो सुरक्षाको दृष्टिकोणको कारणले निषेधित क्षेत्र लागू गरेकै भरमा अब जनताले धेरै यसलाई welcome गर्ने अवस्थामा चाहिँ छैन। तपाईँले भन्नुभयो जस्तो अब माथिको हकमा तपाईँले क्वालिटीलाई हेर्नुहुन्छ कि क्वान्टिटीलाई हेर्नुहुन्छ, अब त्यो it depends होइन। अब त्यही मेजर्सलाई हामीले क्वालिटी टुरिज्म प्रमोट गर्नलाई युज गर्न सक्यो भने त्यसले विन विन सिचुएसन क्रिएट गर्छ। अब सङ्ख्यालाई मात्र मान्ने हो र त्यसले पब्लिक इम्प्याक्ट के गरेको छ, फेरि अहिले भएन भने अहिले प्रेसिङ इस्यु जो जलवायु परिवर्तनको फोर फ्रन्ट कम्युनिटी त हामी नै हो, हामी जस्ता हिमाली राष्ट्र सिङ्गो हो, तर अझ त्यसभित्र पनि अझ बढी केलाउने हो भने हिमाली क्षेत्रहरू बढी प्रभावित छ।
प्रभावित छ।
त्यसमा सङ्ख्यालाई हामीले बढी जोड दिँदाखेरि त्यसले पार्ने होइन तपाईँको हाम्रो इकोलोजीमा पार्ने असर, वेस्ट म्यानेजमेन्टमा पार्ने असर, त्यसको लागि हामी पूर्व तयारी अवस्थामा छौँ कि छैनौँ, यी कुराहरू सबैलाई मध्यनजर गरेर एउटा बृहत्तर, एउटा वैज्ञानिक र एउटा स्ट्राटेजिक कुनै एउटा हामीले पर्यटन नीति बनाउन सक्यो र त्यसभित्र यो निषेध क्षेत्रको यो सबै डाइनामिक्सलाई अटाउन सक्यो भने पक्कै पनि आउने दिनमा हामीले गुणात्मक पनि र सङ्ख्यात्मक पनि दुइटै प्रचुर सम्भावनालाई हामीले आकर्षित गर्ने क्षमता चाहिँ मुस्ताङले राख्दछ।
यो पनि एउटा लामो बहस गर्ने विषय छ। तपाईँ Asian Forum of Parliament on Population and डेभलपमेन्टको एउटा समितिको चाहिँ संयोजक बन्नुभएको छ, यसको जिम्मेवारी चाहिँ के रहेछ?
हजुर, अब यो तपाईँले
यो चाहिँ मतदाताले बुझ्ने गरी हाम्रो मान्य अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा नेतृत्वमा हुनुहुन्छ भनेर मतदाताले बुझ्ने भाषामा भनिदिनुहोस् त, काम के हो यसको?
हजुर हजुर ए ओके, यो अहिले तपाईँले उल्लेख गर्नुभएको यो AFPPD भन्ने हो 33वटा राष्ट्र सम्मिलित यो युएन च्याप्टरको ICPD 30 गाइडलाइन्सलाई यो जनसङ्ख्या तथा विकासको यो थिमेटिक पिलर्समा यो 33वटा राष्ट्र सम्मिलित तपाईँको यो एउटा एसियन पार्लियामेन्टेरियन्सहरूको विधायक एमपिजहरूको मात्र यो फोरम हो। त्यसमा चाहिँ हाम्रो चारवटा मेजर थिमेटिक पिलर छ। त्यो भनेको तपाईँको पपुलेसन, एजिङ होइन, तपाईँको अनि डेभलपमेन्ट अनि क्लाइमेट।
जनसङ्ख्या, उमेर, विकास, जलवायु।
यो चारवटा थिमेटिक होइन यो विशेष वस्तुमा यो हाम्रो 33वटा राष्ट्रभित्र हरेक क्षेत्रमा हाम्रो नीतिगत हिसाबले यसको ग्राउन्ड रियालिटी के छ, नीतिगत हिसाबमा हामीले यो चारवटा थिममा के कस्ता कामहरू गरेका छौँ, नेसनल प्लान अफ एक्सनहरू कसरी हामीले यो चारवटा थिममा यो 33वटा सदस्य राष्ट्रले काम गरेका छन् भन्ने यो एउटा पार्लियामेन्टेरियन्स होइन फोरम भएको र त्यसमा चाहिँ मैले चाहिँ यो पटक त्यो चारवटा थिममध्येको एउटा जनसङ्ख्याको एउटा पिलरको चाहिँ यो 33वटा सदस्य राष्ट्रहरूको सम्पूर्ण एमपिजहरूको म चाहिँ त्यो थिमेटिक पिलरको म चेयरपर्सन भएको छु, निर्वाचित चेयरपर्सन भएको छु। र हामीले विशेष त अब त्यही कुरोलाई वर्तमान अब यो हाम्रो यसमा नेसनल पर्सपेक्टिभ र नेसनल इस्युजहरू र नेसनली डिटरमाइन्ड प्लान अफ एक्सन्सहरू र हाम्रो नेपालको मात्र नभइकन यो समग्र यो क्षेत्रको साउथ एसियन रिजन र पुरै एसियन प्रशान्तको यो जनसङ्ख्याको जति पनि डाइनामिक्स छ, यो कुराको करेन्ट अवस्था, यसको सम्भावित फ्युचर च्यालेन्जेस, यिनै कुराहरूमा एउटा कार्यकारी भूमिका निर्वाह गर्नको लागि 4 वर्षको लागि चाहिँ नेपालको तर्फबाट मैले प्रतिनिधित्व गर्दै यो एसियन फोरमकै 33वटा सदस्य राष्ट्रहरूको म चाहिँ संयोजक र एउटा अध्यक्ष भएको छु।
यो जलवायु परिवर्तनको विषयमा पनि आवाज उठाउँदै गर्नुहुन्छ। यो मुस्ताङलाई यो असरबाट जोगाउन चाहिँ यहाँको के पहल छ?
अब मैले भनिरहिरहेको छु, हामी यसको कन्ट्रिब्युटर भन्दा पनि हामी यसको रिसिभिङ एन्डमा भलनरेबल रेसिपिएन्ट हौँ। अब यसमा यो जलवायु परिवर्तन भनेको यो कलेक्टिभ एफर्टले मात्रै यसमा केही हुनसक्छ भन्ने मेरो मान्यता छ। अब जोगाउनको निमित्त त यसमा त ग्लोबल सोलिडारिटी को आवश्यक छ। अब हाम्रो कन्ट्रिब्युसन पनि छैन, तर हामी फोर फ्रन्ट एकदमै भलनरेबलमा भएको भएर चाहिँ मैले सबै स्टेक होल्डर र सबै प्लेटफर्ममा हामीले के भनेका छौँ भने हामी जस्तो यो मैले अघि पनि भने, मैले माउन्टेन इकोनोमीको कुरा गरेँ, त्यसमा थप अतिरिक्त हाम्रो च्यालेन्जेस यो क्लाइमेट क्राइसिसको छ, एक्जिस्टेन्सियल थ्रेट नै भएको छ। सम्भवतः मेरो निर्वाचन क्षेत्र मुस्ताङ जिल्लामा दुईवटा यस्तो गाउँ छ जसको ज्वलन्त उदाहरण चाहिँ यो climate risk induce refugee भएको छ। नामै लिएर भन्नुपर्दाखेरि सम्जुङ भन्ने एउटा गाउँ र धे भन्ने एउटा गाउँ, त्यो दुईवटा गाउँ चाहिँ यो जलवायु परिवर्तनको कारणले जुन असर पारेको छ दैनिक जीवनमा, त्यसको कारणले गर्दाखेरि एउटा बस्ती र आफ्नो सदियौँदेखि होइन बसोबास गर्दै आएको ठाउँलाई नै स्थानान्तरण गर्नु परेको एउटा ज्वलन्त उदाहरण रहेको हो।
बसाइँ सर्नुपर्ने बाध्यता।
बसाइ नै सरेको एउटा क्लाइमेट रेफ्युजीको हामी एउटा ज्वलन्त उदाहरण हो। र त्यसको लागि चाहिँ नेपाल सरकारले अथवा सम्बन्धित स्टेक होल्डर चाहिँ पोलिसी लेभलमा पनि त्यहाँको ग्राउन्ड रियालिटी र क्यारेक्टरलाई बुझेर सोही अनुसारको होइन इन्सेन्टिभाइज पोलिसी, इन्सेन्टिभाइज स्ट्रक्चरको खाँचो भएको हुँदाखेरि चाहिँ मैले पटक पटक भनेको छु, हामीले जहिले पनि हार्ड पार्ट अफ the थिङ्सलाई मात्र ध्यान दिन्छौँ। यो सफ्ट कुराहरू जस्तो सफ्ट कुरामा पर्ने भनेकै तपाईँको यो नीतिगत कुराहरू, स्ट्रक्चरल रिफर्म्स, यसमा चाहिँ मेन कुरो चाहिँ पहिला चिन्नु पर्यो, त्यो ठाउँको ग्राउन्ड रियालिटी र आत्मालाई चिन्न सकेन, एक्सेप्ट गरेन, त्यही अनुसारको हाम्रो होइन ओरिएन्टेसन हुन्छ। होइन सबै ठाउँमा युनिफर्म एउटै खालको पोलिसी, एउटै खालको नीतिगत संरचनात्मक व्यवस्था हुने हो भने त कि हामीले त हाम्रो भूगोललाई हिमाल पहाड तराई भनेर वर्गीकरण गरेका छौँ नि। केही हिमालभन्दा पहाड फरक, पहाडभन्दा मधेस फरक भएकै कारणले वर्गीकरण गरेको होला नि त। त्यस्तै अरू ठाउँभन्दा हिमाली जिल्लाहरू पनि, समग्र हिमाली जिल्लाहरू केही फरक पृष्ठभूमिमा अहिले बसेका छन्। थप चुनौती अब यो राज्यको सीमित स्रोतबाट एउटा अनअर्गनाइज्ड होइन डेभलपमेन्ट प्याटर्नबाट त हामी जुधि नै रहेका छौँ। त त्योभन्दा थप अतिरिक्त अहिले तपाईँले नै इस्यु उठान गर्नुभएको जुन विषय छ यो क्लाइमेट इस्युले पनि हामीलाई थप अतिरिक्त चुनौती थपेको भएर चाहिँ राज्यले पनि सोही अनुसारको त्यो एक्नोलेजमेन्ट गरेर सोही अनुसारको त्यो क्षेत्रमा बसोबास गर्ने, त्यहाँको सदियौँदेखि बसोबास गरेका आदिवासी जनजाति जे जस त्यो भूगोललाई पहिचान गरेर सोही अनुसारको पोलिसी इन्टरभेन्सन आर्थिक सामाजिक हिसाबले जे जस्ता ल्याप्सेसहरू कमी छ त्यसलाई एड्रेस गर्नको लागि चाहिँ सबैभन्दा पहिला त्यो क्षेत्रको आत्मालाई चिन्न जरुरी छ र सोही अनुरूप तदनुरूप त्यो अनुसार नीतिगत र स्ट्रक्चरल रिफर्म्सहरू गर्दै जानुपर्छ।
निर्वाचन क्षेत्रकै सडकको कुरा गरौँ, गलेश्वर धाम रूपसे झरना क्षेत्रको यो सडक किन सहज बन्न सकेन?
अब हेर्नुहोस्, अब हिजो पक्कै पनि यस्तो अब यो जियो फिचरै त्यो भेगको अलिकति च्यालेन्जिङ छ, भौगोलिक हिसाबले पनि अलिक चुनौतीपूर्ण छ।
भौगोलिक हिसाबले अप्ठ्यारो छ,
तर यो विगत 2.5-3 वर्षको दौरानमा तपाईँले हेर्नुभयो भने र फिल्ड एसेसमेन्ट गर्नुभयो भने पनि 2-2.5 वर्षको अवधिमा जनता र सेवाग्राहीले महसुस हुने गरेर त्यो क्षेत्रमा पनि भौतिक पूर्वाधारहरू हामीले क्रमबद्ध रूपमा त्यसलाई स्तरोन्नति गर्दै कार्य सम्पादनलाई निचोडमा पुर्याउने हिसाबले अघि बढेका छौँ। अब तपाईँलाई मैले भन्नै पर्छ, यो सुरुमा यो 73 सालमा जब यो राष्ट्रिय गौरवको आयोजना अन्तर्गत यो काम सुरु भयो, तत्कालीन समयमा यो इन्जिनियरले तपाईँको त्यो सडक खण्डको तपाईँको इन्जिनियरिङ पार्टबाट हेर्दाखेरि हामीले खालि त्यहाँ स्ट्रक्चरल पार्टलाई मात्र फोकस गरेको, किनभने एनी how बाटो लानु पऱ्यो भनेर मात्र फोकस गरेको हो।
त्योसम्म पहुँच मार्ग पुग्नु पर्यो।
एउटा बाटोको हिसाबले स्ट्रक्चरल पार्टबाट धेरै हेरियो, तर त्यो ठाउँको अब तपाईँको जियो फिचरहरू, बायो इन्जिनियरिङका कुराहरू जे जति इन्टिग्रेट गर्नुपर्ने हो त्यो भूगोल अनुसार, त्यसमा हामीले नगरेकै कारणले बनाउँदै जाँदाखेरि जे भइपरि आउने होइन तपाईँको चुनौतीहरूलाई सामना गर्दै आजको दिनसम्ममा त्यहाँसम्म आइपुगेको हो। यो भनिरहँदाखेरि हामी निर्वाचित भएकै समयदेखि हाम्रो बुझाइ के हो भने हरेक हिसाबले, चाहे एक्सेसिबिलिटीको हिसाबले होस्, चाहे रणनीतिक हिसाबले होस्, चाहे भाइबिलिटीको हिसाबले होस्, समग्र मुस्ताङको हकमा त्यो म्याग्दीको तपाईँले उल्लेख गर्नुभएकै खण्ड नै चुनौतीपूर्ण स्ट्राटेजिक भएको हुँदाखेरि हाम्रो डे वानदेखि नै कसरी त्यो सडक खण्डलाई स्टेबल गर्न सकिन्छ, सो that हामीले त्यसको त्यो बाटो आफैमा विकास होइन, तर बाटोले जुन तपाईँको चौतर्फी र होइन बहुआयामिक हिसाबले समग्र अर्थतन्त्रलाई जोडिन्छ, त्यसलाई मध्यनजर गरेर हाम्रो ध्यान नै त्यो बाटो तपाईँले उल्लेखित गर्नुभएको सडक खण्डलाई कसरी हुन्छ रिलायबल बनाउने भनेर हामीले त्यहाँ फोकस गऱ्यौँ।
विकाससँग जोडिएको छ।
र गएको वर्ष पनि हामीले नयाँ प्रविधि के इन्ट्रोड्युस गऱ्यौँ भने तपाईँले उल्लेख गर्नुभएको सडक खण्डमध्ये एउटा रूपसे भन्दा अलिकति माथि काभ्रे भिरमा हामीले ब्लास्टिङ गर्नु, मैले आयोजना प्रमुख तत्कालीन समयको आयोजना प्रमुखसँग पनि सल्लाह गरेर अब यसरी भएन, अब बढी कम क्षति गरेर अब नयाँ मेजर्स के इन्ट्रोड्युस गर्न सकिन्छ, हामीले एउटा रक नेलिङ होइन बायो इन्जिनियरिङको कुराहरूलाई अलिक इन्टिग्रेट गर्नको लागि चाहिँ हामीले के गर्यौँ भने त्यो छोटो स्ट्रेचमा हामीले ब्लास्टिङ नगर्ने, अब जति ब्लास्टिङ गर्यो गर्यो, अब अहिले ब्लास्टिङ गर्यो बर्खामा पानीले मक्केर बसेको हुन्छ, पानी त्यही पानीले बाढी पहिरो ल्याउँछ। हामीले के गर्यौँ भने एउटा वैज्ञानिक हाम्रो डिस्पोजल र हाम्रो स्रोत साधनले भ्याएसम्म होइन टेक्नोलोजीलाई हामीले इन्टिग्रेट गरेर हामीले रक नेलिङ गरेर तपाईँको बादरजुङको भिरमा ब्लास्टिङ नगरिकन छेउको पट्टिमा हामीले थप अतिरिक्त रक नेलिङ टेक्निक मार्फत जति त्यो स्पानको त्यो चौडाइ हुनुपर्ने त्यसरी हामीले होइन तपाईँको विस्फोट नगरिकन हामीले चाहेको हामीले आफ्नो सडक पूर्वाधार विस्तार गर्दै हामीले 2-3 ठाउँमा त्यो गरेर अहिले मलाई जहाँसम्म लाग्छ तपाईँले उल्लेखित गर्नुभएको ठाउँमा चाहिँ तुलनात्मक हिसाबमा धेरै सहज भएको छ।
विस्फोट नगर्ने, चट्टान काटेर बाटो बनाउने। अब यो चर्चा गर्दा त तपाईँको चुनावी एजेन्डामा समेटिएको यो कालीगण्डकी करिडोरको आउँछ, अनि करिडोर अन्तर्गतकै म्याग्दी पर्वत सडक खण्डको कुरा आउँछ। यी सडकका कुरा अलिअलि अघि उठी पनि सकेका छन्। अब चाहिँ मुस्ताङमा पक्की पुल बनाउन सुरु गरेका दशौं पुलहरू किन अलपत्र छन्?
यस्तो छ, अब हो यो कुरा के साँचो हो भने हामी निर्वाचित हुनुभन्दा अगाडि त्यहाँ नेपाल सरकारद्वारा कार्यक्रममा आएका विविध यही तपाईँको राष्ट्रिय गौरवको आयोजनाकै यो बेनी जोमसोम कोरलाकै सडक खण्डकै भौतिक प्रगति निराशाजनक थियो। त्यो अन्तर्गतको कैयौँ पुलहरू म्याद थप गुज्रेर पनि अलपत्र अवस्थामा थिए र यो 2.5-3 वर्षमा हाम्रो ध्यान नै के थियो भने एउटै टनल भिज एउटै अर्जुन दृष्टि राखेर हामीले के भने यही बाटो र यो अलपत्र रहेका रुग्ण आयोजनाहरूलाई कसरी हामीले निष्कर्ष हामीले कम्प्लेन मात्रै गरेनौँ, हामीले घचघचाएनौँ, हामीले ग्राउन्ड रियालिटी पनि असेसमेन्ट गऱ्यौँ, रुट कज एनालिसिस। किनभने नेपालमा कतिपय कुराहरूमा एकतर्फी गरेर हुँदैन, किनभने विकास निर्माणको एउटा चक्रिय एउटा स्टेक होल्डरको कम्पोजिसनमा त्यहाँ सरकार पनि इन्भल्भ हुन्छ, विकास निर्माणमा आबद्ध तपाईँको निर्माण व्यवसायीहरू, निर्माण व्यवसायी मातहतका होइन अरू रिसोर्सेस मोबिलाइज भएको हुन्छ, स्थानीय हुन्छ, प्रशासन हुन्छ। हामीले रुट कज एनालिसिस के गर्यौँ भने किन यो प्रगति हुन सकेन त? कतिपय ठाउँमा स्थानीय मुद्दाहरू हुन्छ, जस्तो
बजेटको विषय
मुआब्जाको कुरा हुन्छ, कतिपय ठाउँमा स्थानीयले होइन तपाईँको छोड्नुपर्ने कुराहरू नछोडेका पनि हुन्छन्, कतिपय ठाउँमा बजेट नेपाल सरकारले होइन रातो किताबमा योजना त राख्छन् तर स्रोत पर्याप्त नभएको कारणले अल्झिएका कैयौँ उदाहरण, ज्वलन्त उदाहरण आजकै दिनमा छ। यी सबै रुट कज एनालिसिस गरेर हामीले त्यहाँ त्यो जुन चारवटा सडक चारवटा प्याकेजमा काम भइरहेको थियो day to day oversight supervise गरेर म्याग्दीका जिल्ला प्रशासन र मेरै निर्वाचन क्षेत्रको जोमसोमको जिल्ला प्रशासनको सहयोगमा र बेनी जोमसोम कार्यालयको जोसुकै तालुकदार आयोजना प्रमुख उहाँहरूको सहयोगमा र स्थानीयको होइन सेन्टिमेन्ट्सलाई कदर गर्दै हामीले इच एन्ड एभ्री डे हरेक दिन हामीले समन्वय गर्दै जहाँ जहाँनिर त्यहाँ स्थानीय अवरोध अथवा स्थानीयसँगको कन्फ्रन्टेसन छ त्यहाँ हामीले हल गर्दै र जहाँ तपाईँको स्रोतको अभावले भुक्तानी नभएका छन् त्यसमा हामीले आवश्यक कार्य होइन नेपाल सरकारको तालुकदार निकाय तपाईँको भौतिक हुँदै तपाईँको अर्थ मन्त्रालयसँग समन्वय गर्दै स्थानीय प्रशासनसँग जो पटक पटक म्याद थप्ने तर काम नगर्ने उहाँहरूलाई हदैसम्म हामी यस्तो जनप्रतिनिधि होइन कि कसैसँग लिनु पनि छैन दिनु पनि छैन होइन, हामी कसैलाई तर्साउन आएका पनि होइन फगाउन आएका पनि। त्यही भएर गाह्रो साह्रो परेको ठाउँमा सहजीकरण गर्दै काम नगर्ने तर पटक पटक म्याद थप्ने त्यस्ताहरूलाई कारवाही गर्दै अहिले तपाईँलाई मैले भन्नै पर्छ हाम्रो त्यो सडक खण्ड अन्तर्गत दुईवटा सडक खण्डमा अहिले म्याद गुज्रेर पनि उहाँहरूले काम गर्न सक्नु भएको छैन। हामीले सकेसम्म हरसम्भव हामीले व्यावहारिक, राजनीतिक, कानुनी होइन जति पनि गर्नुपर्छ गर्यो, तर गर्दा गर्दा पनि दुईवटा यस्तो प्याकेजमा हाम्रो एउटा निर्माण व्यवसायले कामै गर्न सक्नु भएन, त्यसमा छैन।
ठेकदारले काम गर्छ, राजनीतिक संरक्षण छ तिनीहरूलाई।
अब हिजो के भयो मलाई थाहा छैन, हाम्रो कार्यकालमा चाहिँ राजनीतिक सहयोग छ तर संरक्षण छैन।
यी कुराहरूलाई हल गर्दै जाँदाखेरि तपाईँको अहिले मैले त यो भन्नै पर्छ, हामीले कार्यालय प्रमुखलाई हदैसम्मको कारवाही गर्नुहोस्। कारवाही भन्ने कुरो त अहिलेको यो सो कल्ड हामी डेमोक्रेसीको कुरा गर्छौँ, कारवाही गर्ने भनेर यतिकै झट्टै लगेर समातेर थुन्ने त होइन। कारवाही पनि त एउटा टिओआरभित्र रहेर निर्माण व्यवसायीले नेपाल सरकारसँग गरेको टिओआरभित्र रहेर गर्ने हुँदाखेरि अहिले दुईवटा यस्ता निर्माण व्यवसायी छन्, उहाँहरूले समयमा काम नगर्नु भए बापत अहिले दिनको एउटाले 1.5 लाख, एउटाले 2.5 लाख रुपियाँको दिनको नेपाल राष्ट्रको ढिकुटीमा राजस्वमा हैन पेनाल्टी दाखिला गरेर उहाँले जुन अतिरिक्त ग्रेस टाइम पाउनुहुन्छ नियमभित्र टिओआरभित्र रहेर हामीले हदैसम्मको पनि कारवाही गरेका छौँ। र त्यो कारवाही गर्दा पनि उहाँहरू गर्नुहुन्न, त्यो चाहिँ मैले बुझ्न सकेको छैन। जस्तै जोमसोमदेखि कागबेनीसम्मको कालोपत्रे गर्नको लागि ठेक्का आह्वान भएको 2 वर्ष भइसकेको थियो, तर हामी निर्वाचन हुनेसम्म उहाँले एक बेल्चा बालुवा पनि काम गर्नु भएको थिएन। हामीले कार्यालय प्रमुखलाई भन्यौँ, पटक पटक भन्यौँ र हामी आजित भएपछि भन्यौँ भने कि त कारवाही गर्नुहोस् कि काम गर्नु पर्यो, होइन भने कारवाही गर्नुहोस्। तपाईँले काम पनि नगराउन सक्ने र तपाईँले कारवाही पनि गर्न सक्नुहुन्न भने बरु तपाईँको पो के भेस्टेड इन्ट्रेस्ट छ कि भनेर हामीले सोच्न बाध्य हुन्छौँ है भनेर हामीले त्यतिसम्म प्रेसराइज गरेर अहिले त्यो काम त्यसपछि 16 महिनाभित्र म्यादै नथपिकन सम्पन्न भएको छ। त्योभन्दा माथि 50 करोडको बजेटबाट अघि मैले ब्रिफ गरिहालेँ। तलको तपाईँले भन्नुभएको पुलहरू, राष्ट्रिय राजमार्गमा पर्ने पुलहरू सबै सम्पन्न भएर हस्तान्तरण भएको छ आयोजनालाई हामी निर्वाचित भएपछि। र तपाईँले अघि भन्नुभएको जस्तो यो रूपसेमा पनि पुल पक्की पुल बगाएको थियो, भइपरि आउँदाखेरि हामीले मेरै जन्मस्थल लेतेको होइन तपाईँको त्यहाँको बेली ब्रिजलाई हामीले स्थानान्तरण गरेर हामीले जनताको सेवा र सुविधाको लागि हामीले त्यो तत्कालै त्यो रूपसेमा पनि स्थानान्तरण गरेर अहिले मलाई जहाँसम्म लाग्छ अब काठमाडौँदेखि तपाईँले लोमान्थाङसम्मको यात्रा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ जो कोहीले पनि भ्रमण गर्दाखेरि नेपालप्रति एउटा फरक, यो अहिले नेगेटिभिटी बढी भएको ठाउँमा एउटा फरक दृष्टिकोण राख्न सक्ने एउटा आधारहरू यो अहिले भए गरेको यो मुस्ताङले विकासमा गति लिएको जुन स्थिति छ यसले पक्कै पनि एउटा आम नागरिकलाई एउटा सकारात्मक हिसाबले दृष्टिकोण बदल्न मद्दत पुग्छ जस्तो मलाई लाग्छ। अरू कुरा त अब गर्नुपर्ने कुराहरू धेरै छन्। अब अहिले यो पहिलो कार्यकालमा हामीले प्राथमिकरण गरे बमोजिम हामीले जहाँसम्म लाग्छ सफलतापूर्वक हामीले कार्य सम्पादन गर्न सकेका छौँ।
मुस्ताङ जाने पर्यटकहरूको गुनासो अलि बढी आउने, स्वास्थ्य सुविधाको दृष्टिले चाहिँ समस्या हुन्छ, यसका लागि चाहिँ के पहल गर्नु?
अब यस्तो तपाईँ हो
सामान्य लेख लागेर पनि मान्छेको मृत्यु हुने अवस्था छ, यसमा सचेतनाको कमी या स्वास्थ्य संस्थाको अभाव, त्यहाँ स्थानीयले चाहिँ यो चिज बताउन नसकेर, हामीले पर्यटकले नै त्यो चिज तयारी गर्न नसकेर के देख्नुहुन्छ तपाईँ चाहिँ?
अब यस्तो यसैको लागि हो तपाईँले उठान गर्नुभएको विषयमा तपाईँले जे जे दृष्टान्त दिनुभएको छ ती कुराहरू नै मुख्य भूमिकामा आएका छन् र कति त्यही भएर हामीले अहिले गएको सालबाट हाम्रो नियमित यो जिल्ला बैठक बस्दाखेरि मैले नै प्रमुख जिल्ला अधिकारी, त्यहाँको सुरक्षा निकायका प्रमुखहरूसँग र स्वास्थ्यका प्रमुखहरूलाई हामीले नै बसेर विचार विमर्श गरेर एउटा आइडिया के ल्याएको थियौँ भने हाम्रो एन्ट्री पोइन्ट घाँसामा नै हामीले त्यो सचेतनाको लागि हामीले प्रत्येक जो पनि आउनुहुन्छ त्यहाँ हामीले रेकर्डेड फर्ममा हामीले त्यहाँ दर्ता गराएका हुन्छौँ। उहाँहरूसँग हामीले अलिकति अवेरनेस चेतनाका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र माथि अब तपाईँको हाई अल्टिट्युडमा गइसकेपछि जुन कम्प्लिकेसन आउँछ त्यसमा कतिपय कुराहरू अब निडफुल इन्फ्रास्ट्रक्चर भएन भनेर भन्ने ठाउँ त्यति छ जस्तो मलाई लाग्दैन, किनभने अहिले समग्र नेपालभरि अरू मुस्ताङको हकमा त सबै पालिकाभित्र सबै वडाहरूमा न्यूनतम एउटा आधारभूत स्वास्थ्य सेवा दिन सक्ने होइन हाम्रो पूर्वाधारहरू छन्। अब कतिपय ठाउँमा चाहिँ जनशक्तिको अभाव पनि छन् र यी सबै कुराहरूलाई अब एउटा आउनु दिनमा यसलाई सच्याएर कमी कमजोरीलाई जहाँ जहाँ ग्याप छ, डेफिसिट छ त्यसलाई पूर्ति गर्दै सचेतनालाई पनि बढाउँदै जाने र यो सबै कुराहरूलाई एउटा बृहत एउटा पर्यटन नीतिभित्र पनि समावेश गरेर सर्वाङ्गीण मुस्ताङको पर्यटन विकासको लागि हामीले त्यसरी सोच्दाखेरि चाहिँ यी सबै कुराहरू एड्रेस हुन सक्छन् भन्ने मेरो बुझाइरहेको छ।
मुस्ताङलाई पर्यटनको आकर्षण बनाउने तपाईँको योजना चाहिँ के छ?
अब मैले भन्नुपर्दाखेरि चाहिँ अब सबैभन्दा पहिला चाहिँ यही बाटो पूर्वाधारमै हाम्रो फोकस छ, किनभने मैले अघि पनि भने बाटो आफैमा विकास होइन, तर बाटोले भौतिक बाटोको पूर्वाधारले जसरी बहुआयामिक हिसाबले कृषि, पर्यटन, त्यहाँको स्थानीय ढुवानी, जनजीवनमा होइन जुन खालको सहजता प्रदान गर्छ, त्यही कारणले हाम्रो अहिले बाटोमै ध्यान छ। र अहिले तपाईँले अघि उल्लेखित गर्नुभएको जस्तो यो म्याग्दी सडक खण्ड जुन यो रूपसे झर्नासम्म त्यो पार्टलाई नै हामीले स्टेबल बनाउन सक्यो भने रणनीतिक हिसाबले पनि र कनेक्टिभिटीको हिसाबले पनि र भोलि यो सिजन साइकल पनि बढाउने हिसाबले त्यही नै महत्त्वपूर्ण हुँदाखेरि चाहिँ हाम्रो अहिले जोडतोडका साथ हाम्रो एउटै अर्जुन दृष्टि राखेर हाम्रो ध्यान नै यो म्याग्दी सडक खण्ड लगायत यो माथिसम्म यो अधुरो यसलाई अलिकति अब सकेसम्म छिटोभन्दा छिटो यसलाई सम्पन्न गराएर हामीले राम्रो गर्न सक्यो भने यसले आउने दिनमा मलाई जहाँसम्म लाग्छ मुस्ताङवासीले त लाभ लिन्छ नै लिन्छ, समग्र राष्ट्रले पनि यसबाट लाभ लिने प्रचुर अवस्था सम्भावना रहेको छ।
हो, मुस्ताङको स्याउ चर्चा धेरै हुन्छ, तर बजारमा मुस्ताङको भन्दा पनि विदेशी स्याउ बढी आइपुग्छ। हामी कहाँ चुकेका छौँ?
अब सबैभन्दा पहिला अब भन्नुपर्दाखेरि हाम्रो स्पष्ट नीति नै छैन है। अब यहाँ जे गरेका छन् स्थानीयले नै, कृषकहरूले, प्राइभेट सेक्टरले नै गरेको छ। अब मुस्ताङको हकमा पनि कुरा गर्नुहुन्छ भने त्यहाँ उत्पादन तपाईँको गएको 1.5 वर्षको आँकडा मात्रै हेर्ने हो भने तपाईँको 80-82 करोड बराबरको तपाईँको स्याउ निकासा भएको छ। तपाईँको यहाँ कस्तो छ भने एक अब हामीले अब हाम्रो आवश्यक त्यसलाई पूर्वाधार मार्केटसँग कनेक्टिभिटी गर्ने र जुन त्यो हाम्रो हामी खालि के गरिरहेछौँ भने हामी प्राइसमा कम्पिटिट गरिरहेछौँ र भल्युममा कम्पिट। मुस्ताङको स्याउ भनेको मुस्ताङमा सिवाय अरू ठाउँमा संसारको कहीँ पनि फल्दैन। त्यसको महत्त्व मुस्ताङवासीले पनि बुझ्नु पर्यो, मुस्ताङको स्याउ कृषकले पनि बुझ्नु पर्यो र राज्यले पनि बुझ्नु पर्यो। मैले भन्न के खोजिरहेको छु भने एक हाम्रो सप्लाई चेनमा हाम्रो सप्लाई क्यापासिटीले भल्युममा कम्पिट गर्न सक्दा पनि सक्दैनौँ।
यसका लागि चिस्यान केन्द्र बनाउने भन्ने उपाय।
हो, मैले भन्नु खोजेको के हो भने त्यो 3000 3200 3500 को उचाइमा फलेको त्यो होइन तपाईँको पेस्टिसाइड फ्री त्यो यत्रो हाई अल्टिट्युडमा फलेको अर्ग्यानिक स्याउ मुस्ताङ बाहेक अरू ठाउँमा हुन सक्दैन। त्यसको महत्त्वलाई हामीले ब्रान्डिङ गर्न सक्नु पऱ्यो। मैले भन्नु खोजेको हामी भ्यालु बढाएर लेस is more खालको हामीले व्यापार गर्न जान्नुपर्छ। अब तपाईँको जुन अनुपातमा होइन तपाईँको भारत र चाइनाबाट आउने स्याउ छ त्योसँग त हामीले चाहेर पनि कम्पिट गर्नु सक्दैन नि। त्यही भएर तुलनात्मक हिसाबमा हाम्रो कम्पिटेटिभ एडभान्टेज भनेको प्राइसभन्दा पनि भ्याल्यु बेस। त्यो भएको भएर चाहिँ हामीले सरकारले पनि एउटा स्थानीय निकायले पनि सबै स्टेक होल्डरले के गर्नु पऱ्यो भने त्यो 3500 मिटरको उचाइमा फलेको स्याउको महत्त्व, त्यसको स्वाद, त्यस्तो स्वाद अरू ठाउँमा हुँदैन र त्यो ठाउँ बाहेक अरू ठाउँमा फल्दैन। त्यही कारणले यो हामीले अलिकति स्ट्राटेजिक रूपमा निस मार्केटमा होइन, तर त्यसको लागि आवश्यक पूर्वाधार जस्तो कोल्ड स्टोरहरू जे जे चाहिने बजारहरू क्रिएट गर्नको लागि चाहिँ राज्यले टेवा पुऱ्याउनु पर्यो।
शीत भण्डार छैन।
भण्डार गरेर जब बजारमा प्रशस्त होइन तपाईँको भल्युम बेसमा सप्लाई पुगिरहेको छ त्यो बेला हामीले किन कम्पिट गर्ने? बरु भण्डारणको राम्रो होइन एउटा इन्टिग्रेटेड एउटा स्याउलाई चाहिने, स्याउ व्यापार व्यवसायलाई चाहिने इन्टिग्रेटेड के हो त? भण्डारण हो, मार्केट कनेक्टिभिटी होला, ढुवानी होला, सहुलियत, यी सबै कुरा एउटा पोलिसी बनाएर हामीले भ्यालु बेस अर्ग्यानिक एप्पल फार्मिङकोमा हामीले मुस्ताङ बाहेक कहीँ पनि यो स्वाद र यो फल्दैन भनेर हामीले गर्न सक्यौँ भने हाम्रो सीमित उत्पादनले हामीले धेरै आय आर्जन गर्न पनि सक्छौँ र हामीलाई तुलनात्मक लाभ पनि रणनीतिक हिसाबले त्यसरी नै हुन्छ। त्यो भएको भएर चाहिँ अब अहिले गत साल पनि हामीले निर्वाचित भए लगत्तै पनि तत्समयका नेपाल सरकारका प्रमुख कृषि मन्त्रालयका मन्त्रीज्यू, कृषि सचिवज्यूसँग पनि हामीले अहिले यो कृषि जोनमा मुस्ताङलाई एप्पल जोन भनेर राखेका छौँ र गत सालबाट हामीले मुस्ताङमा फलिने आलुलाई पनि त्यसमा समावेश गरेका छौँ र हामीले नीतिगत हिसाबले गभर्मेन्टले पनि यो पकेट जोन एरिया डिक्लेयरमा चाहिँ मुस्ताङको हकमा चाहिँ स्याउ र आलुलाई चाहिँ गभर्मेन्ट तौरबाट नै ब्रान्डिङ गर्ने भनेर हामीले नीतिगत व्यवस्थापन चाहिँ गरेका छौँ। त यद्यपि अहिले ठोस कार्यान्वयनमा जाँदाखेरि चाहिँ हामीले ठोस देखिरहेका छैनौँ, तर मेन मैले भने गाइड गर्ने एउटा पोलिसी लियो त पोलिसी लेभलमा हामीले मुस्ताङको स्याउ र आलुलाई चाहिँ ब्रान्डिङ गर्ने भनेर हामीले राष्ट्रिय नीति नै समावेश गर्न यतिसम्म चाहिँ सफल भएका छौँ। थप यसलाई अझ कार्यान्वयनमा लानको लागि अझै थप चुनौतीहरू छन्, यसका लागि आउने दिनमा हामी प्रयासहरू गर्दैछौँ।
अहिले बजेट बढ्ने काम धमाधम हुँदैछ। शीत भण्डारका लागि यही बजेटमा बजेट विनियोजन हुन्छ भनेर मतदातालाई भन्न सक्नुहुन्न?
अब सिड भण्डारणको लागि त त्यहाँ विगतमा पनि होइन हामी निर्वाचित भएपछि प्रदेशबाट पनि होइन सङ्घबाट पनि हामीले सामूहिक हाम्रो छलफल र निचोडमा हामीले सिड भण्डारणका लागि केही अब मिडियम स्केलमा स्मल स्केलमा हामीले गरि नै रहेछौँ, भइ पनि रहेको छ।
तर यहाँ हाम्रो
माथि मुस्ताङमा भन्दा पनि बजार पुग्ने, पहुँच पुग्ने ठाउँमा चाहिँ शीत भण्डारको आवश्यकता देखिन्छ।
अब देखिन्छ, तर हामी कहाँ त्यो नै छैन। र त्यसैको लागि हामीले के गर्छौँ, मैले चाहिँ जहाँ जस्तो 5वटा पालिका छ मुस्ताङमा, 5वटा पालिकामध्ये 3वटा पालिकामा अहिले 2वटा पालिकामा अलि बढी र 3वटामा बिस्तारै फस्टाउँदै गरेको छ भइरहेको छ।
स्याउको विस्तार भइरहेको खेती
र कमान्ड एरिया पनि हरेक साल बढी नै रहेको छ स्याउ खेतीमा, र स्याउ खेतीमा चाहिने सिँचाइको कमान्ड एरिया पनि बढिरहेको छ। त्यसले हामीलाई कहाँनिर लान्छ भने अहिले त्यहाँको स्थानीय आकर्षण र त्यो हरेक हिसाबले मुस्ताङमा अलिकति स्याउप्रति बढी आकर्षण बढेको भन्ने कुरोलाई हो।
बजारमा पनि त स्याउको माग बढेको।
त्यसैको लागि हामीले अहिले मैले चाहिँ के प्रस्ताव गरेको छु भने प्रत्येक त्यो पालिका सके एउटा, नभए प्रत्येक पालिकामा एउटा चाहिँ जहाँ जहाँ स्याउ उत्पादन हुन्छ त्यहाँ चाहिँ त्यो हाम्रो यो लार्जर मोटिभ जुन सरकारले ब्रान्डिङ गर्ने त भनेको छ, तर त्यो ब्रान्डिङ गर्न र त्यसलाई जुन हिसाबले गर्नुभयो त्यसको लागि चाहिने एउटा न्यूनतम पूर्वाधार मध्येको एउटा शीत भण्डारणको लागि चाहिँ त्यो पालिकामध्ये एउटा पालिकामा एउटा बृहत हैन तपाईँको एउटा शीत भण्डारणको लागि प्रस्ताव त गरेको छौँ। हेरौँ आउने दिनमा यो बजेटमा कृषि मन्त्रीज्यूले निराश गर्नुहुन्छ कि हामीलाई हैन के अरे खुसी पार्नुहुन्छ, त्यो त जेठ 15 पछि मात्रै थाहा हुन्छ।
हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। नेताहरू सबैले देश बन्दैछ भन्नुहुन्छ, जनताले चाहिँ फेरि नेताहरूले देश बनाउनु भएन भन्ने भनिराख्नुहुन्छ। जनताको एकातिरको आक्रोश, नेताहरूको एकातिरको आश्वासन। तपाईँको 2.5 वर्षको अनुभवले के भन्छ, हामी देश बनाउन कहाँ चुक्यौँ?
अब यो तपाईँको गम्भीर प्रश्नको मैले उत्तर दिने प्रयास के छ भने अब हेर्नुहोस्, म देशमा केही पनि भएको छैन भन्ने कुरो यो
छोटोमा उत्तर चाहियो केही पनि होइन, धेरै थोक भयो भन्नुहुन्छ।
केही पनि भएको छैन भन्ने होइन, भएको धेरै छ, तर जुन अनुपात र जुन जन इच्छा आकाङ्क्षा र यो जुन बदलिदो होइन तपाईँको सामाजिक हिसाबले आर्थिक हिसाबले जुन यो बदलिदो समाजको जुन एसपिरेसन छ त्यो अनुरूप पक्कै पनि हुन सकेको छैन, यसमा दुई मतै छैन। अब हामी कहाँनिर चुकेका छौँ भन्ने कुरो तपाईँले गरिरहनु हुँदाखेरि अब अहिले नै कुरा गरौँ न। तपाईँको जहिले पनि के हुन्छ भने तपाईँको संसारको जुनसुकै कुनामा होस्, चाहे विकसित मुलुकमा होस्, चाहे हामी जस्तो विकास उन्मुख राष्ट्रमा होस्, जहिले पनि के हुन्छ भने स्रोतहरू जहिले पनि सीमित हुन्छ, स्रोत साधन सीमित हुन्छ, तर चाह इच्छा आकाङ्क्षा अथवा विकासको आयामहरू असीमित रहन्छ।
यो अर्थशास्त्रको नियम नै हो। यो
हो, नियम पनि हो र यो वैज्ञानिक हिसाबले र यो सत्य पनि यही हो। त्यो भएको भएर चाहिँ हामीले आफ्नो सम्भावनाका क्षेत्रहरू के हुन् भनेर स्पष्ट हुन जरुरी छ र सोही अनुरूप हामीले नीति निर्माण हुँदै बजेट हुँदै सबै कुराहरूलाई त्यस्तै ढाँचामा लानु पर्यो। अब हामी त यो पहिला यो के के हुनसक्छ भन्ने कुरो आइडेन्टिफाई गर्नु पर्यो र त्यसपछि हामी युद्ध स्तरमा जानु पर्यो, टिना मोडमा जानु पर्यो कि भनेको there is no alternative. पहिला पहिचान गर्नु पर्यो हाम्रो होइन अर्थतन्त्रको सबल पक्षहरू के हुनसक्छ त। अब सधैँ अब नेपालमा अब अथाह जल के अरे यो हाइड्रोको सम्भावना छ, त्यो प्रचुर पर्यटनको सम्भावना छ भने स्रोत साधन कहिले पनि प्रचुर मात्रामा हुँदैन। त्यो सीमित स्रोत साधनलाई कसरी बढीभन्दा बढी होइन उपयोग गरेर देशको समृद्ध नागरिकको जीवनमा स्तरोन्नति गर्दै लान सकिन्छ भन्ने कुरोको हामीसँग एउटा एउटा नीतिगत एउटा प्लान हो। अहिले कस्तो देख्छु भने हामी jack of all master of none भने जस्तो यता पनि गरे जस्तो उता पनि गरे जस्तो, तर यथार्थको आँकडाहरू अलिकति फरक छ। मैले भन्नै पर्ने हुन्छ हामी कस्तो ट्र्यापमा पर्न खोजिरहेछौँ भने यो हामी एउटा क्ल्यारिटी नभएको कारणले र कमिटमेन्ट नभएको कारणले अहिले हामी हाम्रो तिनवटा मुख्य चुनौती जस्तो देख्छु मैले। सबैभन्दा पहिलो तपाईँको हामी लोवर मिडल इन्कम ट्र्यापमा पर्दैछौँ र अर्को हाम्रो डिपपुलेसनमा जाँदैछौँ होइन। लोवर मिडल इन्कम भनेको अब तपाईँको हामी धनी हुन नपाउँदा हामी बुढो हुने जस्तो देख्छौँ कि, किनभने तपाईँको हो समृद्ध नहुँदै हामी बुढो हुनेतिर जाँदा, किनभने तपाईँको रिसेन्ट 3 वर्षको आँकडा हेर्नुभयो भने 3 वर्षमा मात्रै 8.5 23.5 लाख होइन अब विद्यार्थी होस् युवा होस् सबै विदेश पलायन भएको आँकडा देखिन्छ।
समृद्ध नहुने
जबकि लेटेस्ट सेन्ससले 0.9% हाम्रो पपुलेसन ग्रोथ भएको देखाएको थियो भने यो विगतको 3 वर्षमा त्यही अनुपातमा त्यही प्रपोर्सनमा जुन प्रपोर्सनमा ग्रोथ भएको थियो त्यही प्रपोर्सनमा एक्सोडस, युथ एक्सोडस हुँदै डिपपुलेसन भएर कोही बाहिर गएका छन्। भनेपछि यो कुरालाई हामीले पहिचान गर्ने कि नगर्ने?
अनि बजेट भाषणमा र नीति तथा कार्यक्रममा युवा मैत्री नीति, युवालाई लक्षित गरेर स्टार्टअप भनेर मात्र त भएन नि। रियल आँकडाले त हामीलाई त एकदम स्ट्रक्चरल हाम्रो संरचनात्मक चुनौतीहरूमा त यो होइन, यो ठोस भएको हुँदाखेरि चाहिँ हामीमा क्ल्यारिटी चाहियो र त्यो क्ल्यारिटी अनुसार कमिटमेन्ट पनि चाहियो। क्ल्यारिटी भनेको के हुनसक्छ भने चाहिँ कृषि त हो, तर कृषिमा पनि मैले अघि भने जस्तो भल्युम होइन कि भ्याल्यु बेस्ड। भल्युमको कुरा गर्ने भने त हामीले आफ्नै छिमेकी होइन, उत्तरी छिमेकीबाट सप्लाई हुने त्यहाँको वस्तुसँग कम्पिट गर्न सक्छौँ, सप्लाईमा होस् चाहे जेमा होस्। इन्डियाबाट आयात हुने जति पनि होइन कृषिजन्य उत्पादनहरू छ त्योसँग हामी कम्पिट गर्न सक्दैनौँ। त्यो भएर नेपालमा जति पनि कृषि उत्पादन हुन्छ त्यसलाई हामीले भल्युमभन्दा पनि भ्याल्युमा हामीले जोड्न सक्यौँ भने, जस्तो मैले अघि पनि भने उदाहरणको लागि मुस्ताङमा फल्ने स्याउ त तपाईँको अरू संसारको कहीँ पनि फल्दैन नि। त्यसको विशेषता र भ्यालुमा हामीले ब्रान्डिङ गरौँ, त्यसको भ्यालु प्रपोजिसनलाई हामीले हाइलाइट गरौँ, त्यो हो भने हाम्रो कम उत्पादनले पनि बढी आयोजन गर्न सकिन्छ। तर त्यसमा क्ल्यारिटी चाहियो। राज्यले हो यही हो, कृषिमा त हो, तर कृषिमा गर्ने तरिका यस्तो हुनसक्छ, यसरी गर्नुपर्छ भनेर कि त्यो भन्न सक्नु पर्यो। र अर्को अहिले जस्तो अहिले तपाईँको इन्फर्मल 2 वर्ष 1-1.5 वर्ष अगाडिसम्म यो नेपालको IT sector एकदमै इन्फर्मल तरिकाले चलिरहेको थियो, भन्नाले मेन स्ट्रिम तपाईँको फर्मलाइज भएको थिएन। तर एउटा थिङ्क ट्याङ्कले गरेको होइन तपाईँको रिसर्चले के देखायो भने नपत्याउँदो तरिकाले इन्फर्मलै भए पनि नेपालबाट कम्तीमा 1 अरब खरब बढीको तपाईँको सर्भिसेसहरू आयात भएको थियो। अब हामीले तपाईँको अब हामी जस्तो ल्यान्डलक कन्ट्रीले अब अलिकति यो डिजिटल इकोनोमी र यो जुन डिजिटल इकोनोमी भनेको बोर्डरलेस पनि हो र वेटलेस पनि हो। डिजिटल इकोनोमीको स्कोप भनेको त संसारै हो नि, संसारमा बसोबास गर्ने सबै कन्ज्युमर हो नि। अब त्यो ग्लोबल भ्यालु चेनसँग पनि हामी जोडिनुपर्छ। होइन हामी पुरातन सोच र यथा होइन पुरानै कन्भेन्सनल तरिकाले गयो भने हामी कहीँ पनि पुग्दैनौँ। अब तपाईँको एकातिर डिपपुलेसन हुँदैछ, एकातिर होइन तपाईँको राज्यको स्रोत खुम्चिँदै जाने, अनि तपाईँको 6-7% को ग्रोथ अचिभ गर्छु भने यो कुरो त कन्ट्राडिक्टरी भयो नि, यो त कहीँबाट पनि मिल्दैन नि। त्यो भएको भएर चाहिँ स्पष्ट हुनु पर्यो। स्पष्ट भएपछि तपाईँको अब युद्ध स्तरमा there is no other alternative भनेर यो IT सेक्टरलाई पनि अलिकति थ्राइभ गर्ने इन्भाइरोमेन्ट बनाउनु पर्यो। हामी त म त के देख्छु भने हिँड्ने गोरुको पुच्छर निमाट्यो भने जस्तो पहिला इन्फर्मल हुँदाखेरि आयात भएको थाहा पाएपछि झन् अहिले IT सेक्टरमा अब कर भने चाहिँ के नगर्ने भन्ने होइन, दायरा बढाउने हो, तर ट्याक्स स्ल्याब बढाउँदै बढाउँदै झन् पर्फर्म गरिरहेको सेक्टरलाई झन् हामीले किन डिस्करेज गर्ने? एउटा IT sector हो। अब तपाईँको सर्भिस सेक्टरमा पनि हामी ग्लोबल भ्यालु चेनमा जोडिनु सक्नुपर्छ होइन। अनि तपाईँको अब एग्रिकल्चरमा पनि भ्यालु बेस्ड एग्रिकल्चरमा हामी जानुपर्छ होइन। तपाईँको अहिले इन्डस्ट्रियलाइजेसनमा त हामीलाई चुनौती नै छ, किनभने हामीसँग जति पनि उत्पादनहरू होइन उद्योगहरू छन् त्यो हामी अर्ध तपाईँको के अरे हाम्रो जति पनि क्षमता त्योभन्दा हाफमा हामी फङ्सन गर्नु परिरहेछ। जति पनि यहाँ व्यापार व्यवसाय गर्नुपर्छ कस्ट अफ डुइङ बिजनेस बढिरहेको छ। अनि यस्तो अवस्थामा हामीले कम्पिट गर्न सक्छौँ त प्रडक्सनमा? सक्दैन। त्यही भएर हाम्रो कम्पिटेटिभ एडभान्टेज भनेको अबको के हुनुपर्छ भने वस्तुमा भ्यालु बढाएर कृषिको ट्रान्सफर्मेसन गर्नु पर्यो। यो डिजिटल इकोनोमीमा एकदमै एक्सप्लोर गर्दै थ्राइभिङ एउटा इन्भाइरोमेन्ट एउटा इकोसिस्टम बनाउनु पर्यो। तपाईँको यो चुनौती यो अब नेपालको जति पनि यो डिपपुलेसन भएर गएको जुन जति पनि यो डायस्पोरा छ, अब चाहे त्यो अमेरिकामा होस्, अस्ट्रेलियामा होस्, चाहे खाडी मुलुकमा जहाँ पनि होस्, नेपालीहरू धेरै ठाउँमा छरेको छ। अब यो डायस्पोराहरू विगत लामो समयदेखि त्यहाँ बसेपछि होइन कोही इन्फ्लुएन्सियल ठाउँमा पुगिसके, कोही होइन क्षमता अभिवृद्धि गरेर अब त्यो 15-20% जुन एक्टिभ जनसङ्ख्या जुन युवा जसलाई हामीले होइन यो डेमोग्राफी डिभिडेन्डको रूपमा लिएका छौँ, तर त्यो डेमोग्राफी डिभिडेन्ड नेपालभन्दा बाहिर विभिन्न ठाउँमा डायस्पोराको रूपमा बसेको छौँ। अब उहाँहरूलाई पनि इङ्गेज गराउनु पर्यो देश निर्माणमा, विकास निर्माणमा।
हो, तपाईँ एकजना युवा सांसद हुनुहुन्छ, संसदमा युवा सांसद भनेर चर्चित पनि हुनुहुन्छ निर्वाचित भएपछि नै।
हजुर हजुर।
हो, यस्ता युवालाई स्वदेशमा आफ्नो सिप लिएर फर्किने वातावरण बनाउने योजना चाहिँ के छ? एकदम छोटो।
अब हेर्नुहोस्, अब मेरै योजना मात्र सोध्नुहुन्छ भने त अब अहिले यति चुनौती छ कि अहिले विदेश पलायन जाने भनेको अहिले एसपिरेसनल भइसक्यो। मैले के भन्नु खोजेको भने हो, हिजोको दिन हिजो के थियो, अवसरको कमीले उच्च शिक्षाको लागि भनेर अवसरको लागि जाने बढी चलन थियो नि। अब अहिले रिसेन्ट ट्रेन्ड कस्तो देख्छौ भने अब अहिले मान्छेलाई एसपिरेसन नै के हो भने जसरी बच्चामा कसैले बच्चाले बाबु ठुलो भएपछि तिमी के भन्ने, म डक्टर बन्ने भन्थ्यो, कोहीले म इन्जिनियर बन्ने भन्थ्यो। अब अहिले चाहे त्यो दुर्गमका युवा होस्, चाहे सुगमका युवा होस्, चाहे त्यो धनीमानीका छोराछोरी होस्, चाहे त्यो गरिब होइन निमुखाका छोराछोरी, अब अहिले 8-10 कक्षा पढ्दैदेखि त्यहाँ अहिले सोध्यो भने पछि के गर्ने हो, के छ प्लान भने बाहिर जाने, विदेश जाने।
यो रोक्ने सूत्र चाहिँ के हो?
अब यो रोक्नको लागि त्यो विश्वासिलो वातावरण बनाउनु पर्यो, अवसर होइन तपाईँको सृजना गर्नु पर्यो। अवसर इन the sense अब तपाईँको हिजोको जे छ त्यही गरेर हुँदैन। अब अहिलेको हाम्रो करेन्ट यो सोसियल फेब्रिकमा होइन युवाहरूले कसरी सोच्छन्, उनीहरूलाई युवाको नेचर पनि के हुन्छ भने जे कुरो पनि इन्स्ट्यान्ट खोज्छ होइन, तपाईँको उनीहरूले त छिटो लगानी होइन छिटो रिटर्न खोज्छ। त्यो भएर अब एउटा बस्न सक्ने हो, अब यहाँ नेपालमा पनि केही हुन्छ है भन्न सक्ने एउटा दर्बिलो एउटा विश्वासको वातावरण चाहिँ हामी सबै स्टेक होल्डर्स मिलेर बनाउन सक्नुपर्छ। होइन भने अब यो हामी रटान मात्रै गर्ने, युवा पलायन भयो युवालाई रोक्नुपर्छ भन्ने, तर हामीले स्पष्ट रूपमा यसमा कमिटमेन्ट हामी सिन्सियर भएनौँ भने यो आउने दिनमा हाम्रो लागि हाम्रो नेपाली समाज चाहिँ एउटा वृद्धाश्रममा परिणत हुने एउटा आँकडाले देखाइरहेको छ। त्यो भएर समयमै सचेत भएर मेजर पोलिसी डिपार्चर गर्ने, प्याराडाइम सिफ्ट गर्ने, दुई चारवटा मैले भने जस्तो अथवा के हुनसक्छ त होइन त्यो आधार पिलरमा आधार भएर डिक्लेयर गर्ने होइन यो नै हो हाम्रो समृद्धिको आधार भएर त्यसमा युद्ध स्तरमा गएर there is no alternative टिना मोडमा गएर जति सकेसम्म छिटो हामी यो कुराहरूलाई रूपान्तरण गर्न सक्छौँ त्यति नै छिटो हामीले आशाका किरणहरूलाई हामीले यहाँ राख्न सक्छौँ। होइन भने यो भाषण र तपाईँको नीति तथा कार्यक्रममा सीमित रहन्छ, वस्तुगत रूपमा यथार्थ रूपमा यसले केही पनि होइन चुनौतीलाई सामना गर्न मद्दत गर्दैन।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
अर्को साता नयाँ सांसदका साथ नयाँ सवाल लिएर उपस्थित हुनेछौँ। आजलाई प्राविधिक साथी केशव गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।